Hello everyone, welcome to my channel. It's me Susmita. आज चाहिँ म मेरो कुरा भन्दा पनि म श्रीमानज्यूको कुरा लिएर आएको छु। श्रीमानज्यूको कुकिङको साथमा श्रीमानज्यूकै कुरा गरौँ है त। मलाई चाहिँ मेरो श्रीमानज्यूले पहिलोपटक केही पकाएर खुवाउनु भएको भनेको चाहिँ मलाई मासु नै हो, अनि त्यसपछि चाउचाउ साँधेकै हो। आज चाहिँ दुइटै मौका एकैचोटि जुडेको छ। सर्वप्रथम त मैले मासु ल्याएर दिएँ, आज चट्ट मिठो पकाउनु पर्छ है बुढो भनेको, हस् भन्नुभयो। त्यस्तै गरेर एउटा चाउचाउ रहेको थियो, साँधेर अनि खुवाउनु भयो। यस्तो मिठो बनाउनुहुन्छ नि, यो दुइटा चिजमा त उहाँ मैले अरूमा कम्पेयरै गर्न सक्दिनँ कि यति मिठो बनाउनुहुन्छ कि। मलाई चाहिँ मेरो श्रीमानले भान्सामा आफूले नपकाए पनि साथी बसेर भए पनि मलाई साथ दिनुहुन्थ्यो कि पहिले हिजो हिजो चाहिँ। अनि कहिले पकाइदिइराख्नुहुन्छ, कहिले साथ दिनुहुन्छ, म कामै नभए पनि बसेर भए पनि साथ दिनुहुन्छ कि मलाई चाहिँ। अनि मासु आएको दिन चाहिँ म आफै पकाउँछु, बस तिमी भन्नुहुन्छ कि। अनि मलाई चाहिँ उहाँले हरेक कुरामा हरेक सानसानो कुरालाई चाहिँ स्पेसल फिल गराउनुहुन्छ कि। अनि कहिलेकाहीँ त्यस्तो तलमाथि भयो भने पनि आफूलाई कस्तो शङ्का जस्तो लाग्ने कि ल आज चाहिँ किन यस्तो गर्नु भएन भनेर जस्तो लाग्ने रहेछ कि आफूलाई चाहिँ। त्यो कुराको बानी परिसकेको हुन्छ नि त हामीलाई पनि। अनि त्यो देखिरहेको कुरा, आफूमा भइरहेको कुरा एक दिन नहुँदा पनि आफूलाई त्यस्तो बानी परेर ला के भयो, मैले गल्ती गरेँ कि जस्तो पनि त लाग्ने कि। फेरि उहाँको माया व्यक्त गर्ने तरिका नै फरक छ कि। सरप्राइज प्लान गर्ने, गिफ्ट ल्याइदिने गरेर मलाई स्पेसल फिल नगराए पनि मेरो हरेक सानसानो कुराको केयर गरेर चाहिँ मलाई एकदमै लकी फिल गराउनुहुन्छ। सादा जीवन उच्च विचार भनिन्छ नि, मेरो उहाँ चाहिँ सेम त्यस्तै नै हुनुहुन्छ कि। म त त्यो शब्दको वर्णन नै म उहाँलाई हेरेरै पाउँछु कि। उहाँले आफूलाई बुझाउने भन्दा पनि मलाई चाहिँ एकदम बुझ्ने कोसिस गर्नुहुन्छ कि यसको आज के भइरहेछ, उसलाई के चाहिएछ भनेर। मैले नबोले पनि उहाँले आफ्नै भावहरूले पनि बुझ्ने कोसिस गर्नुहुन्छ। हुन त बिहा भएको 1.5 वर्ष भइसक्यो, तर पनि अझै पनि डेटमै छु जस्तो लाग्छ कि एकदमै स्पेसल फिल गराउनुहुन्छ। दिदीबहिनी हो, भ्यालेन्टाइन विक चलिरहेछ। मान्छे चाहिँ हेर्दा गुड लुकिङ ड्यासिङ नखोज्नु, मान्छे चाहिँ हेर्दा सिम्पल साधारण भए पनि उसको सोच विचार चाहिँ राम्रो हुन पर्यो। उसले कुन रूपमा सोच्छ, कुन गहिराइमा गएर सोच्छ भनेर बुझेर मात्रै भ्यालेन्टाइन एक्सेप्ट गर्नु है। जे भए पनि जस्तो सिचुएसनमा पनि म तिम्रो साथमा छु, पिर नगर भन्ने खाले हुनु पर्यो कि। मैले यो कुरा चाहिँ राम्रोसँग फेस गरिसकेँ कि म आफै गर्न सक्छु कि नै भनेर म अघि नबढ्दै मलाई चाहिँ मेरो बुढाले तिमी गर्न सक्छौ, तिमीमा यो गर्ने क्षमता छ, तिमी अघि बढ्नुपर्छ भनेर अघि लगाइदिनु भएको छ कि। डराएर र अरूले हुँदैन भनेर रोकिनु चाहिँ हाम्रो भिजन होइन भन्नुहुन्छ कि उहाँले चाहिँ। मान्छेलाई चाहिँ खुसी भन्दा पनि सन्तुष्टि नै ठुलो कुरा हो कि। मान्छे सानो कुरामा सन्तुष्ट हुन खोज्यो भने पनि त्यहाँ धेरै धनको जरुरत नै पर्दैन। खुसी हुने समय सधैँ एउटै त हुँदैन, तर हामी एकअर्कामै खुसी हुने समय चाहिँ हामी एकअर्काले नै खोजिरहेका हुन्छौँ।